Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 20 days English speaking course day 5. Yes, आज हामी हाम्रो 20 days English speaking course को डे 5 मा छौँ र तपाईहरुलाई हामीले यो सेसनमा जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाइरहेका छौँ। जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दा कसरी सिक्ने, इङ्ग्लिस ल्याङ्ग्वेजमा सबैभन्दा पहिला के के सिक्नुपर्छ, कसरी सिक्दा सबैभन्दा छिटो इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न कहाँबाट सुरु गर्ने र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज कुन तरिकाबाट सिक्दा चाहिँ सबैभन्दा पर्फेक्टली सिक्न सकिन्छ त भनेर यो सेसनमा तपाईहरुलाई हामीले सिकाइरहेका छौँ। त्यही अन्तर्गतको आज हाम्रो डे 5 हो र यो डे 5 मा मैले तपाईहरुलाई टेन्स सिकाउनेछु र टेन्समा पनि हामीले present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्सको बारेमा सिक्नेछौँ। योभन्दा अघिल्लो भिडियो दुईटा भिडियोमा हामीले सिम्पल र कन्टिन्युसको बारेमा सिकिसकेका छौँ। आज हाम्रो पर्फेक्टको पालो हो, प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट। तपाईहरुलाई मैले इक्जाम्पल दिएर फर्मुला वाइज नेपाली र इङ्ग्लिस कम्बाइन गरेर सिकाउनेछु। एकदमै इजी तरिकाले, सरल तरिकाले, बुझ्ने तरिकाले र नबिर्सने तरिकाले सिकाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो निकै इम्पोर्टेन्ट हुनेछ र तपाईहरुले आजको भिडियो पुरा हेरिसकेपछि धेरै कुराहरू सिक्नुहुनेछ है त। तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe our YouTube channel and if you find this video helpful, don't forget to like, comment, share. So without any delay, let's go to the today's content. हामीले present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्सको बारेमा आजको यो भिडियोमा सिक्नेछौँ। यो के हो त, यो कस्तो अवस्थामा प्रयोग गर्ने त, हामीले present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्सको कस्तो अवस्थामा प्रयोग गरेर हामीले इङ्ग्लिस बोल्ने त भनेर तपाईहरुलाई म सिकाउँछु है त। ल, अब हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हो त्यो बुझौँ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको के हुन्छ त भन्दाखेरि पूर्ण हुन्छ यो चाहिँ। ल, पूर्ण। अब यो प्रेजेन्ट भएकोले के भयो त, वर्तमान, नेपालीमा है, पूर्ण वर्तमानकाल यो। अब यो पनि के हो त, पर्फेक्ट भन्ने बित्तिकै पूर्ण भएको हुन्छ, तर के हुन्छ त, भूतकाल भनेको बितेको समय। अनि यो भनेको चाहिँ के हो त, पूर्ण भविष्यत भनेको है, भविष्यत भनेको, पूर्ण भविष्यत भनेको है। ल, यति बुझ्यौँ सबैभन्दा पहिला। अब यो पूर्ण भनेको किन पूर्ण भएको भने कुनै पनि काम गरिसकेको क्या, कुनै पनि काम गरिसकेको भनेको। जस्तै के हुन्छ त, एको, एका, एकी भन्छौँ नि हामीले, गरिसकेकी, गरिसकेको, गरिसकेका है। अनि त्यस पछाडि के छ त, यसमा चाहिँ अब वर्तमान भएकोले छु, छौँ, छन्, छस् आउँछ क्या। गरिसकेको छु, गरिसकेका छन्, गरिसकेकी छ, यस्तो भन्छौँ नि हामीले, हो। अब यो पनि के हो त, एको, एका, एकी नै हुन्छ। यहाँ पनि एको, एका, एकी, गरिसकेका, गरिसकेको भन्ने हुन्छ। तर के हुन्छ त, यो चाहिँ थियो, थियौँ, थियो, थियौँ हो, यसो भन्नु पर्यो भने हामीले यो टेन्सको प्रयोग गरौँ। गरिसकेको थियो, गरिसकेका थिए, गरिसकेका थियौँ भन्नु पर्यो भने हामीले भनिसकेका थियौँ, गइसकेका थियौँ, खाइसकेका थियौँ, के के हुन्छ हुन्छ हैन, सबै कुरा। अब यो चाहिँ के हुन्छ त, यो पनि एको एका एकी नै हुन्छ, यो एको एका एकी, तर के हुन्छ त यसमा चाहिँ, अनि त्यस पछाडि ने छु ने छौँ, ने छु ने छौँ ने छस्, यस्तो गरिसकेको हुनेछ, खाइसकेको हुनेछ, गइसकेको हुनेछ, भनिसकेको हुनेछ भनेको है। ल, हो यस्तो अवस्थामा हामीले यी टेन्सहरूको प्रयोग गर्छौँ। अब कसरी बोल्ने त, यस्तो अवस्थामा चाहिँ कसरी बोल्नुपर्छ त भन्ने कुरो हो नि त। अब हाम्रो इङ्ग्लिसमा ल्याउनु पर्यो नि, यो नेपाली भयो, इङ्ग्लिसमा चाहिँ हाम्रो के हुन्छ त, फर्मुला हुन्छ। अब यो प्रेजेन्ट पर्फेक्टको के हुन्छ त फर्मुला भन्दा सब्जेक्ट हुन्छ सबैभन्दा पहिला सुरुमा, सब्जेक्ट प्लस पछाडि के हुन्छ त, ह्याभ र ह्याडको प्रयोग हुन्छ। त्यस पछाडि हामीले भर्ब 3 को प्रयोग गर्नुपर्छ अनि त्यस पछाडि हामीले अब्जेक्टको प्रयोग गर्छौँ। यसमा ह्याज, सरी, ह्याभ र ह्याज है, ह्याज ह्याभ है, ह्याड लेखेको छु, ह्याज, ह्याज ह्याभ अथवा ह्याभ ह्याज है। ह्याज र ह्याभको प्रयोग गरेर V3 को प्रयोग गर्ने यो प्रेजेन्ट पर्फेक्टमा। भने पास्ट पर्फेक्टमा चाहिँ के हुन्छ त? हाम्रो सब्जेक्ट प्लस ह्याड हुन्छ। यसमा चाहिँ ह्याड प्लस V3 plus अब्जेक्टको प्रयोग गर्छौँ हामीले र बोल्छौँ। त्यो बोल्दाखेरि यो हुन्छ। अहिले म सिकाउँछु है। अब फ्युचर टेन्समा के हुन्छ त भन्दा सब्जेक्ट प्लस के गर्छौँ त हामीले भन्दाखेरि विल। अब यो त फ्युचर हो नि त, हैन? फ्युचर भन्ने बित्तिकै विलको प्रयोग गर्छौँ, त्यस पछाडि ह्याभको प्रयोग गर्छौँ है। Will have plus V3 plus अब्जेक्टको प्रयोग गर्यौँ भने हामीले यस्ता प्रकारका सेन्टेन्सहरू बनाउन सकिन्छ। कस्ता प्रकारका सेन्टेन्सहरू हुन्छन् त भन्दाखेरि अब हेरौँ। ल, बुझ्दै हुनुहुन्छ? अब प्रेजेन्ट पर्फेक्टमा कस्ता खालका सेन्टेन्स हुन्छन् त भन्दाखेरि जस्तै सब्जेक्ट भनेको को हो त? ल, म नै भनौँ, आई है। आई भनेको म, आई। अब मैले के गरिसकेको छु त भन्दाखेरि मैले खाना खाइसकेको छु भन्नु पर्यो भने अब आईमा ह्याभको प्रयोग गर्ने। I have, अब यो V3 भनेको छ। V3 भनेको खानु भनेको इट हो भनेपछि V3 के हुन्छ त भन्दा इटन हुन्छ। I have eaten rice भने मैले खाना खाइसकेको छु। छु हो नि त, यो त छु छौँ छन् छस् वर्तमान हो, प्रेजेन्ट हो, त्यही भएर खाइसकेको छु। ऊ गइसकेको छ भन्नु पर्यो भने ही, अब यसमा चाहिँ ह्याजको प्रयोग गर्ने। सिङ्गुलर नाउन, सिङ्गुलर सब्जेक्ट छ, सिङ्गुलर सब्जेक्टमा भर्ब 5 को प्रयोग हुन्छ, सिकाइसकेको छु मैले। ही भनेको सिङ्गुलर हो, he has है, he has अब गइसकेको छ, he has gone to school, ऊ स्कुल गइसकेको छ। त्यस्तै गरी you have played football, तिमी फुटबल खेलिसकेका छौ, तिमीले फुटबल चाहिँ के गरिसकेका छौ त? खेलिसकेका छौ। यो प्लेड भनेको V3 पनि हो, V2 पनि हो है। कसरी चिन्ने त हामीले भन्दा ह्याज ह्याभको पछाडि प्रयोग भएको छ भने त्यो V3 हुन्छ र ह्याज ह्याभको पछाडि नभइकन एक्कासी प्रयोग भएको छ भने त्यो V2 हुन्छ। मैले त पछि तपाईहरुलाई सिकाउने छु। यो V2 र V3 यो ED लागेका छन् नि, यो हो, यो ED लागेका सबै V2 र V3 एउटै हुन्छन् है। V2 पनि त्यही हुन्छ, V3 पनि त्यही हुन्छ। यो प्लेड भनेको अहिले यहाँ V3 को रूपमा प्रयोग भयो किनकि ह्याभको पछाडि प्रयोग भयो। ह्याज, have र ह्याडको पछाडि जति पनि प्रयोग गर्छन्, ती प्रयोग हुन्छन् यी भर्बहरू, ती चाहिँ के हुन्छन् त भन्दा जहिले पनि भर्ब 3 हुन्छन् है। ल, you have played football, तिमी फुटबल खेलिसकेका छौ। He has gone to school, school गइसकेको छ। I have eaten rice, मैले खाना खाइसकेको छु। पूर्ण होइन त, पूर्ण भइसकेको, खाइसकेको छु। अब यसमा भन्नु पर्यो भने के हुन्छ त भन्दाखेरि आई, अब ह्याड लाउनु पर्यो नि त, I had अरू जस्ता इटन राइस भनौँ भने मैले खाना खाइसकेको थिएँ। ह्याड भन्ने बित्तिकै थिएँ जनाइदियो। अब मैले खाना खाइसकेको थिएँ। He had gone to school भनौँ भने ऊ स्कुल गइसकेको थियो, ह्याडले गइसकेको थियो। अब you had played football भनौँ भने तिमी फुटबल खेलिसकेको थियौ। You had played football, तिमी फुटबल खेलिसकेको थियौ। अब they had done work, उनीहरूले काम गरिसकेका थिए। अब त्यही कुरालाई यहाँ भन्नु पर्थ्यो भने they have done work भनिन्थ्यो। They have done work, उनीहरूले काम गरिसकेका छन्। अनि they had done work भनेको चाहिँ उनीहरूले काम गरिसकेका थिए। ह्याड भन्ने बित्तिकै थिए भन्ने कुरो हो। अब यसमा चाहिँ यो कस्तो अवस्थामा ह्याभको प्रयोग गर्ने, कस्तो अवस्थामा ह्याजको प्रयोग गर्ने, यो कन्फ्युज भयो होला तपाईलाई। यसमा पनि त यो आईमा ह्याभको प्रयोग हुन्छ। त्यस पछाडि आईदेखि बाहेक अरू जति पनि छन् नि हाम्रा, त्यस्तै we, you, they अनि प्लुरल के धेरैवटा सब्जेक्ट है, दुई अथवा दुईभन्दा बढी नाम अथवा चाहिँ प्लुरल सब्जेक्ट छन् भने ह्याभको प्रयोग गरिन्छ। आई पनि है, ह्याभको प्रयोग गरिन्छ भनेदेखि जस्तै अब त्यस्तै he, C, it, एउटा नाम जस्तै राम श्याम यस्तो छ, एउटा मात्र नाम छ भने यस्तो अवस्थामा ह्याजको प्रयोग। सिङ्गुलर, मैले भन्दै आएको छु बारम्बार, सिङ्गुलर सब्जेक्ट छ, एउटा मात्रै व्यक्ति वस्तु छ काम गर्ने गरेको सब्जेक्टमा भने त्यस्तो अवस्थामा ह्याजको प्रयोग गर्ने, अनि धेरैजना छन् भने ह्याभको प्रयोग गर्ने भनेर तपाईँहरूलाई मैले सिकाइसकेको छु। अब यहाँ त जुनसुकै सब्जेक्ट आए पनि ह्याडको प्रयोग गर्ने। ह्याड प्लस V3 को प्रयोग गर्यो भने के हुन्छ त? गरिसकेको थियो, भनिसकेको थियो, खाइसकेको थियो, गरिसकेका थियौँ। They had done work, उनीहरूले काम गरिसकेका थिए। You had played football, तिमीले फुटबल खेलिसकेको थियौ, फेरि खेल्न लाग्यो, अघि खेलिसकेको थियौ त भन्छौँ नि हामीले, हो त्यो भन्नु पर्यो भने। He had gone to school, ऊ स्कुल गइसकेको थियो। I had eaten rice, मैले खाना खाइसकेको थिएँ भन्नुपर्छ। यसरी यो पर्फेक्ट टेन्सको प्रयोगमा है, ह्याड प्लस V3 को प्रयोग लाउँदाखेरि कस्तो सेन्टेन्स बन्दो रहेछ त, त्यसको अर्थ के हुँदो रहेछ त, बुझ्दै हुनुहुन्छ नि होइन? अब हामी फ्युचरतर्फ जाउँ। फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्ट भनेको सब्जेक्ट भनेको को हो त? ल आई है। अब will, will पछाडि के हुन्छ त? ह्याभ हुन्छ। I will have के छ त? इटन राइस भनौँ भने के हुन्छ त? I will have eaten rice भनौँ भने मैले खाना खाइसकेको हुनेछु, हुनेछु नेछौ लाउनु पर्यो नि त। I will have eaten rice, मैले खाना खाइसकेको हुनेछु, काम गरिसकेको हुनेछु है। त्यस्तै गरी he will have के भनेको छ त? गन होइन, gone to school. He will have gone to school भनौँ भने ऊ स्कुल गइसकेको हुनेछ भन्ने कुरो भयो। He will have gone to school. अनि you will have played football भनौँ भने तिमीले फुटबल खेलिसकेको हुनेछौ। Have played भनेको खेलिसकेको, have gone गइसकेको, have eaten खाइसकेको भनेको क्या। Have plus V3 को प्रयोग हुन्थ्यो, खाइसकेको हुनेछौ। यहाँ will आएकोले हुनेछौ हुनेछौ भयो। अब यहाँ चाहिँ के हुन्छ त? Had plus V3 भएकोले चाहिँ had eaten खाइसकेको थियो, had gone गइसकेको, had played खेलिसकेको, had done गरिसकेको, समाप्त भइसकेको। यहाँ चाहिँ have eaten खाइसकेको, has gone गरिसकेको, have played खेलिसकेको, अनि had done गरिसकेको। तर के त? गरिसकेको छ, गइसकेको छ, खेलिसकेको छ, काम गरिसकेको छ भने यहाँ चाहिँ खाइसकेको थियो, गइसकेको थियो, खेलिसकेको थियो, अनि had done भनेको गरिसकेको थियो भनेको। अनि यहाँ चाहिँ खेलिसक्ने छ, खाइसक्ने छ, गइसक्ने छ, भनिसक्ने छ, यति बुझ्नु पर्यो। त्यो भन्नका लागि will have plus V3, अनि त्यसै had plus V3 हैन, अनि has have plus V3, यति सम्झिनु पर्यो। पर्फेक्ट टेन्सको काम भनेको यति नै हो। तपाईहरुले जान्नुपर्ने भनेको के हो त? अब भर्ब हो, भर्ब 1, भर्ब 2, भर्ब 3, अनि भर्ब 5 र सरी भर्ब 4 र भर्ब 5 चाहिँ कसरी चिन्ने भनेर तपाईहरुले जान्ने काम चाहिँ छ तपाईहरुको। तपाईहरुलाई म सिकाउँछु। योभन्दा अघिल्लो भिडियोहरू पनि मैले धेरै बनाइसकेको छु। यो सेसनमा पनि तपाईहरुलाई म सिकाउने छु। यो भर्ब 1 लाई भर्ब 2 कसरी बनाउने, भर्ब 3 कसरी बनाउने, भर्ब 4 कसरी बनाउने, भर्ब 5 कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई म सिकाउने छु। सिक्दै पनि गर्नुहोला, हेर्दै गर्नुहोला। योभन्दा अघिल्लोचोटि मैले 60 days spoken English course भनेर एउटा सेसन चलाएको थिएँ, 60 वटा भिडियो छन्, त्यसमा पनि मैले यो सम्पूर्ण कुराहरू सिकाइसकेको छु। त्यसमा अलिअलि केही कमी कमजोरी भएका थिए, कतिपय अस्पष्टता थियो, मेरो यो बोर्डको समस्या थियो, बोर्डमा लेखेको, अनि यो कलर पेनको समस्या थियो। ती समस्याहरूले गर्दा फेरि मैले तपाईँहरूलाई अलिकति क्लियर खालको भिडियो, अलिक अझै त्यो गल्तीहरूलाई नि सुधारेर राम्रो खालको भिडियो बनाउने, विशेष भिडियो बनाउने मौकाले, बनाउने चाहनाले मैले यो 60 days English speaking course लिएर आएको है त। ल, मलाई लाग्छ तपाईहरुले simple perfect, past perfect र फ्युचर पर्फेक्ट बुझ्नुभयो होला है। बुझ्नु भएको छैन भने अरू सबै बुझ्नुभयो, V3 कसरी बनाउने भन्ने समस्या होला, V3 कसरी बनाउने त्यो हेर्नु होला, म फेरि पनि सिकाउने छु है यसमा। तर यो माइन्ड सेट चाहिँ राख्नु होला, माइन्ड सेट राख्नुभयो भने तपाईहरुलाई सजिलो हुनेछ।
Okay, how was the today's video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला। आजको यो क्लास निकै हेल्पफुल थियो। पर्फेक्ट टेन्स भन्ने बित्तिकै हामीले ह्याज ह्याभ पछाडि V3 को प्रयोग गर्न हामीलाई निकै समस्या पर्न सक्छ, तर अब समस्या मान्नु पर्दैन। प्र्याक्टिस गर्ने काम तपाईहरुको, प्र्याक्टिस गर्दै गर्नु होला। And if you find this video helpful, don't forget to like, comment, share. तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। And also don't forget to subscribe our YouTube channel. Okay, now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.